वचन पुरा गर्नलाई, ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगमा। मानवको सबै दुःख बुझ्नलाई घुँडैमा, मानवको सबै दुःख बुझ्नलाई घुँडैमा। हेर न आकाशमा ताराको उज्यालो, नौजात प्रभुको दर्शन गर्न बिरालो। नौजात प्रभुको दर्शन गर्न बिरालो। हेर न आकाशमा गोशालाहरू छक्क परे जब, गोशालाहरू छक्क परे जब देखे स्वर्गदूतलाई। दर्शन पाई रमाई गए खबर दिनलाई। दर्शन पाई रमाई गए खबर दिनलाई। हेर न आकाशमा ताराको उज्यालो, नौजात प्रभुको दर्शन गर्न बिरालो। नौजात प्रभुको दर्शन गर्न बिरालो। तारालाई आफ्नो लक्ष्य बनाई, तारालाई आफ्नो लक्ष्य बनाई अडे ज्योतिषीगण। भेटी चढाई दर्शन पाई चढाई आनन्दित मन। भेटी चढाई दर्शन पाई चढाई आनन्दित मन। पापी जनको तारणहार, पापी जनको तारणहार, मानिन्छ हृदयमा। ख्याल नराखी डाँडा र काँडा, बढौँ सबै प्रभुमा। ख्याल नराखी डाँडा र काँडा, बढौँ सबै प्रभुमा। हेर न आकाशमा ताराको उज्यालो, नौजात प्रभुको दर्शन गर्न नगर बिरालो। नौजात प्रभुको दर्शन गर्न नगर बिरालो। हेर न आकाशमा।
आउनु परमेश्वरलाई धन्यवाद दिँदछौँ। हामी साँच्चै नै जीवित हुनुहुन्छ परमेश्वर हुनुहुन्छ।
धन्यवाद प्रभु तपाईँलाई,
हामी सारा सृष्टिकर्ता परमेश्वर तपाईँ हुनुहुन्छ।
परमेश्वरलाई महिमा होस्।
र तपाईँलाई हामी उचाल्दछौँ र तपाईँको महिमा गर्दछौँ र तपाईँको प्रशंसा हामी गर्दछौँ, तपाईँलाई उचाल्दछौँ। स्तुति आराधना
माथि जानेछ आशिष लिएर तल आउनेछ। स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। प्रभु हाम्रो गर्छन् प्यार। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार। हालेलुया, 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 हालेलुया।
प्रभु, तपाईँलाई उच्च हाल्दछौँ प्रभु। साँच्चै तपाईँ अति महान हुनुहुन्छ र हामीलाई माया गर्नुहुने, हामीलाई प्रेम गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। हाम्रो निम्ति प्रभु रगत बगाउनुहुने प्रभु तपाईँ हुनुहुन्छ। हाम्रो निम्ति प्रभु यो संसारमा आउनुभयो, हामीलाई बचाउनको निम्ति, हाम्रो पाप पखाल्नको निम्ति प्रभु तपाईँ क्रुसमा चढ्नु भएको छ। हाम्रो सम्पूर्ण पाप पखाल्नको निम्ति, हाम्रो सम्पूर्ण अधर्मलाई क्षमा गर्नको निम्ति प्रभु त्यो कलवरीको क्रुसमा तपाईँले मर्नुभएको छ। साथै मर्नु मात्रै भएन, तेस्रो दिन फेरि जीवित हुनु बौरिनु भएको छ। प्रभु धन्यवाद छ तपाईँको प्रेमको लागि, धन्यवाद छ हामीलाई दिनुभएको क्षमापनको लागि प्रभु, धन्यवाद छ। माग्छु आशिष पवित्र नासरत येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी यो समय भेटी उठाउनेछौँ।
हुन्छ, फेरि पनि यहाँहरू सबैलाई जय मसीह छ।
जय मसीह।
हुन्छ, हामी स्वागतको कार्यक्रममा छौँ, हामी स्वागत गर्नेछौँ र विशेष आजको सङ्गति सम्पूर्ण मण्डली परिवार लगायत सबै प्रभुको जनहरूलाई स्वागत छ आजको कार्यक्रममा। अनि साथै आदरणीय पास्टरबा लगायत अगुवा झुन्ड अनि मण्डली परिवार, हामी एक आपसमा हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ। हुन्छ, अनि र विशेष आज नयाँ कोही हुनुहुन्छ पहिलोचोटि आउनुभएको भने हामी नयाँ मान्छे आज पहिलोचोटि यो परमेश्वरको भवनमा हामीसँगै सङ्गति गर्नको निम्ति हुनुहुन्छ भने हामी कृपया उठिदिनको लागि अनुरोध गर्दछु। अनि हजुरको नाम पनि भनिदिनु होला।
जय मसीह सबैलाई है। मेरो नाम चाहिँ पुरन लिम्बू, अनि म चाहिँ दमकबाट आएको हो यो काम लागि।
हुन्छ, हामी उहाँलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ। र साथै अनि हाम्रो फेरि नयाँ नै देख्दैछु सायद हाम्रो पास्टर कमलको भान्जी हुनुहुन्छ, उहाँलाई पनि उठिदिनको लागि म अनुरोध गर्दछु। उहाँ चाहिँ हाम्रो पास्टर कमलको भान्जी हुनुहुन्छ। हुन्छ, उहाँलाई हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ। हुन्छ, स्वागत कार्य यति नै छ, हामी भेटी उठाउनेछौँ र यो समयमा फेरि सुमन भाइलाई दिँदछु।
हुन्छ, आउनुहोस्, हामी समय भेटी उठाउनेछौँ।
दाइ।
दिनुमा भन्दा दिनुमा असल छ,
इन्ट्रो गर्नु इन्ट्रो न के गर्नु
बटाउनुमा भन्दा छोड्नुमा असल छ। दिनुमा भन्दा दिनुमा असल छ, छोड्नुमा भन्दा छोड्नुमा असल छ। यही हो आराधना येशूले चाहेको, यही हो आराधना येशूले चाहेको, साँचो आराधनाले येशू मेरो हृदय तोडिएको छ। साँचो आराधनाले येशू मेरो हृदय तोडिएको छ। म सिसा झैँ फुटेको छु, म नदी झैँ बग्दैछु।
हुन्छ, विशेष हामी प्रार्थना गर्नुभन्दा पहिला केही सूचनाहरू सुनाउनेछौँ। परमेश्वरलाई धन्यवाद भएको छ। हरेक शनिबार हैन परमेश्वरको आराधना सेवा भइरहेको छ 9 बजेदेखि 10:15 सम्म। अनि हरेक आइतबार चाहिँ टिभी टुडेबाट पास्टर राजन नेपालीद्वारा प्रेमको सन्देश
किन यति उतार्नु भयो?
प्रचार भइरहेको छ। हरेक आइतबार हामी सुन्न सक्छौँ। अनि सोमबार, हरेक सोमबार बेलुकी 7 बजेदेखि बाइबल क्लास भइरहेको छ। प्रत्येक सोमबार हामीले बाइबल क्लास गरिरहेका छौँ। हजुरहरू पनि उपस्थित हुन सक्नुहुन्छ। अनि मङ्गलबार फेरि पास्टर राजन नेपालीद्वारा नै रेडियो नेपालबाट प्रेमको सन्देश प्रचार भइरहेको छ। हामी त्यहाँबाट पनि सुन्न सक्छौँ। बुधबार छैन, बिहिबार फेरि बाइबल क्लास नै हुँदैछ। प्रत्येक बिहिबार हामी बाइबल क्लास गरिरहेका छौँ। तपाईँहरू पनि उपस्थित हुन सक्नुहुन्छ। हरेक बिहिबार साँझ अथवा बेलुकी 7 बजेदेखि सुरु हुन्छ 8 बजीसम्म। शुक्रबार सुसमाचार कार्यक्रम भइरहेकै नै छ। प्रत्येक शुक्रबार 3 बजे अथवा 4 बजे हामी भेला भएर प्रत्येक शुक्रबार हामी गर्ने गर्छौँ। त्यहाँ पनि तपाईँहरू उपस्थित हुन सक्नुहुन्छ। अनि साथै शनिबार, प्रत्येक शनिबार आराधना सेवा भइरहेको छ। अनि पुरै हप्ता है परमेश्वरको महिमा भइरहेको छ। धन्यवाद भएको छ र विशेष गरी यो भेटीको निम्ति अनि वचनको निम्ति म प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमप्रभु परमेश्वर, धन्यवाद छ, तपाईँ महान हुनुहुन्छ र विशेष तपाईँको राज्यको निम्ति यो भेटी प्रभु हामीले तपाईँको भण्डारमा ल्याएका छौँ। प्रभु तपाईँ परमेश्वरले यसलाई आशिष दिनुहुन्छ, हामी विश्वास गर्छौँ। प्रभु हामीले जति पनि तपाईँको भण्डारमा जुन अगौटे फलहरू आएको छ प्रभु, यसलाई पनि तपाईँले आशिष दिनुहुन्छ भने हामी विश्वास गर्छौँ प्रभु। अनि प्रभु धन्यवाद छ प्रभु, हामीले जे जति हाम्रो कार्यहरू, हाम्रो काम, व्यापार व्यवसाय, हाम्रो खेतीबाली, पशु प्राणी जे जतिबाट हामी तपाईँको भण्डारमा ल्याउँछौँ प्रभु, तपाईँले यसलाई अझै दोबारा आशिष दिनुहुन्छ भन्ने हामी विश्वास गर्छौँ प्रभु। धन्यवाद छ परमेश्वर, तपाईँले सहायता गर्नुहोस्, आशिष दिनुहोस् प्रभु। अनि प्रभु हामी प्रार्थना गर्दछौँ, जुन वचनहरू प्रभु तपाईँको दासहरूद्वारा प्रभु तपाईँले प्रचार गर्दै हुनुहुन्छ, हाम्रो हृदयलाई प्रभु हामी तयारी गर्छौँ अनि तपाईँको वचन प्रभु हामी लिन्छौँ र तपाईँको महिमा हामी गर्छौँ प्रभु। तपाईँले सहायता गर्नुहोस् प्रत्येकलाई प्रभु, तपाईँले लिनुहोस्, उहाँको हृदयमा तपाईँ बोल्नुहोस्, उहाँको सोचमा, उहाँको दिमागमा प्रभु तपाईँ बोल्नुहोस् प्रभु, तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु, माग्छौँ आशिष पवित्र नासरत येशू ख्रीष्टको नाममा। हुन्छ, आदरणीय पास्टर बुवालाई ताली बजाएर हामी स्वागत गर्नेछौँ। हाम्रो पास्टर विशाललाई दिनेछौँ यो समय।
यहाँ त अग्लो म पो हुँदो रहेछ। जय मसीह। परमेश्वरलाई महिमा भएको होस्। विशेष गरी हामी साप्ताहिक सङ्गतिमा छौँ अनि यो चाहिँ एउटा सुन्दर कुरा हो। जब एउटा मानिस चाहिँ परमेश्वरको महिमाको निम्ति भेला हुन्छ भनेदेखिलाई त्यो चाहिँ एउटा सुन्दर कुरा हो। आमेन। हुनुहुन्छ यहीँ सबैजना? जय मसीह।
जय मसीह।
हुन्छ, ओके। हामी जब यहाँ चाहिँ स्तुति प्रशंसामा हामी थियौँ भनेदेखिलाई हामी याद गरिरहेका थियौँ होइन, हाम्रो क्रिसमस चाहिँ नजिकिँदैछ। अनि जब जब क्रिसमस आउँछ भने म अत्यन्तै उत्साहित हुन्छु कि त्यहाँ चाहिँ हाम्रो मुक्तिदाता येशू ख्रीष्टको जन्मदिन होइन। ओके, जन्मदिन र जन्म जयन्तीमा चाहिँ फरक छ ल। जस्तो एउटा जीवित मानिसको चाहिँ जन्मदिन मनाइन्छ होइन, एउटा जीवित मानिसको जन्मदिन मनाइन्छ, तर एउटा मृत्यु भएको मानिसको चाहिँ जन्म जयन्ती मनाइन्छ होइन। जस्तो कि गौतम बुद्धको जन्म जयन्ती मनाउँछन् मानिसहरूले होइन। अनि त्यहाँ चाहिँ अन्य थुप्रै मानिसहरू छन् जसको जन्म जयन्ती मनाउँछन्, तर हामी प्रभु येशू ख्रीष्टको जन्मदिन मनाउँछौँ किनकि उहाँ चाहिँ जीवित हुनुहुन्छ। आमेन। उहाँ चाहिँ जीवित हुनुहुन्छ। अनि यो चाहिँ एउटा सुन्दर कुरा होइन, जब आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट आउनुभयो अनि त्यहाँ चाहिँ होइन मानिसहरू होइन त्यहाँ चाहिँ अचम्मित भएका छन्, छक्क परेका छन् कति मानिसहरू त्यहाँ हामी पढ्यौँ भने होइन, अरे यो कसरी हुनसक्छ होइन, गर्भ धारण गरेका छन् कि कन्या स्त्रीले, अरे यो कसरी हुनसक्छ होइन। त्यहाँ चाहिँ थुप्रै कुराहरू छन्, त्यो कुराहरू पछि हामी क्रिसमसको सन्देशमा पनि हामी सुन्न सक्छौँ। आज हामी परिचयात्मक वचनको रूपमा हामी केही एउटा नयाँ सृष्टिको विषयमा हामी हेर्नेछौँ। दोस्रो कोरिन्थी 5:17 पदलाई हामी पल्टाउँ। यहाँनिर चाहिँ यसरी लेखिएको छ, यसै कारण कोही ख्रिस्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बितिगएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। आमेन, आमेन भन्नु न त, आमेन, आमेन, फेरि भन्नुहोस् त, आमेन। ओके ओके, तपाईँहरूको पनि जोस चाहिन्छ ल, जब त्यहाँ चाहिँ प्रचार हुन्छ भनेदेखिलाई होइन, बोल्नु भनेकोलाई बोल्नु, नबोल्नु भनेकोलाई चाहिँ चुप लगाएर बस्नु, सुन्नु होइन। ओके, यहाँनिर चाहिँ एउटा नयाँ सृष्टिको विषयमा बताएको हामी देख्न सक्छौँ। अनि जब जब कि कुनै पनि एउटा मानिसले प्रभु येशू ख्रिस्टलाई प्रभु र मुक्तिदाता भनेर उसले विश्वास गर्छ भने, ग्रहण गर्छ भने ऊ चाहिँ एउटा नयाँ सृष्टि हो। अनि कसरी ऊ चाहिँ संसारका थोकहरू जस्तो छैनन्, संसारका मानिसहरू जस्तो हुँदैन। यदि कुनै पनि मानिसले यदि विश्वास गर्छ भने ऊ चाहिँ अब फरक भएको छ, किनकि ऊ चाहिँ नयाँ सृष्टि हो। बाइबलले हामीलाई स्पष्टसँगले भन्छ, यदि कसैले येशू ख्रिस्टलाई मुक्तिदाता भनेर ग्रहण गर्छ, विश्वास गर्छ भने अब ऊ चाहिँ नयाँ भएको छ, उसको स्वभावहरू नयाँ छन्, पुरानो स्वभावहरू बितेका छन्, नयाँ स्वभाव सृजना भएको छ। अब नयाँ कुराहरू चाहिँ उसको जीवनमा चाहिँ नयाँ कुराहरूले कार्य गर्न थाल्दछ। यसकारण संसार र नयाँ कुराहरू चाहिँ मिल्दैन होइन। संसारिकमा चाहिँ पुराना कुराहरू नै थिए, तर अब ऊ चाहिँ पूर्ण रूपमा नयाँ भएको छ र ऊ चाहिँ पूर्ण रूपमा अब कुनै पनि त्यहाँ चाहिँ शङ्का छैन कि यदि कसैले विश्वास गर्छ भने, ग्रहण गर्छ भने ऊ चाहिँ नयाँ सृष्टि होइन भन्ने कुरामा कुनै पनि त्यहाँ चाहिँ शङ्का छैन। ऊ चाहिँ पूर्ण रूपमा नयाँ भएको हामी देख्न सक्छौँ। अनि जब जब येशू ख्रीष्टमा मानिसहरूले विश्वास गर्छ भने पक्कै पनि उनी नयाँ सृष्टि हो। तपाईँ हामी नयाँ सृष्टिहरू हो। जो कोही जसले येशू ख्रीष्टलाई विश्वास गर्छ ऊ चाहिँ एउटा नयाँ सृष्टि हो। अब पुरानो कुराहरू बितिगएका छन्, पुरानो स्वभावहरू बितिगएका छन्, अब पूर्ण रूपमा ऊ चाहिँ नयाँ भएको हामी देख्न सक्दछौँ। अनि परमेश्वरले हामीलाई नयाँ सृष्टि मात्रै गर्नु भएन, तर उहाँले चाहिँ हामीलाई नयाँ आत्मा पनि दिनुभएको छ। एफिसी 1:13 पदमा गएर हामी हेर्छौँ भने उहाँले चाहिँ हामीलाई नयाँ सृष्टि मात्रै गर्नु भएन, तर हामीलाई पूर्ण रूपमा नयाँ आत्मा दिनुभएको छ। पवित्र आत्मा हामीलाई दिनुभएको छ। एफिसी 1:13 पदमा हामी त्यहाँ चाहिँ देख्न सक्छौँ। यसैले हामी नयाँ सृष्टि हौँ। किन त्यहाँ चाहिँ विश्वास नगरेको मानिस र विश्वास गरेको मानिसमा फरक छ भन्दाखेरि ऊ चाहिँ एउटा नयाँ सृष्टि हो, उसँग पवित्र आत्मा हुनुहुन्छ, उसलाई त्यहाँ चाहिँ कसैले झझका हुँदै हुनुहुन्छ। तर जब कुनै पनि मानिसले येशू ख्रीष्टलाई विश्वास गरेको छैन भने त्यहाँ चाहिँ समस्या छ होइन, त्यहाँ चाहिँ केही कुराको समस्या छ। उसले येशू ख्रीष्टलाई विश्वास गर्न आवश्यक छ। कारण किन? येशू ख्रीष्टको उसलाई खाँचो छ होइन, ऊ चाहिँ नयाँ सृष्टि भएको छैन, उसले नयाँ जीवन पाएको छैन। हेर्नुहोस् त, त्यहाँ पुराना कुराहरू बितिगएका छन्, अब सबै नयाँ भएको छ भनिकन बाइबलले भन्छ। यस कारणले गर्दाखेरि जो कोहीले पनि यदि विश्वास गर्छ भने ऊ चाहिँ एउटा नयाँ सृष्टि हो, नयाँ सृष्टि हो। हिजोको जस्तै जीवन उसको जीवन छैन, किनकि ऊ नयाँ सृष्टि हो। भलै हाम्रो जीवनमा प्रशस्तै धन सम्पत्ति नहोला, भलै हाम्रो जीवनमा प्रशस्तै हाम्रो ठुला ठुला घरहरू नहोला, भलै हाम्रो जीवनमा ठुला ठुला गाडीहरू हामी चढ्न नपाउला, तर पनि हाम्रो जीवन नयाँ सृष्टि छ। हामीले चाहिँ त्यहाँ चाहिँ सही परमेश्वरलाई पाएका छौँ, हामीले स्वर्गीय परमेश्वरलाई पाएका छौँ, हामी नयाँ भएका छौँ, हामी अनन्त जीवन पाएका छौँ। अब हामी कहिल्यै पनि अनन्त जीवन हामी गुमाउन सक्दैनौँ, हामीले त्यो स्वर्ग पाएका छौँ। भले हामीसँग ठुला ठुला घरहरू नहोला, तर हामी एक दिन सुनको सडकमा हिँड्नेछौँ, बाइबलले भन्छ। यस कारणले गर्दाखेरि हामी चाहिँ नयाँ सृष्टि हौँ। हामी नयाँ सृष्टि मात्रै होइनौँ, तर परमेश्वरले हामीलाई नयाँ आत्मा पनि दिनु भएको छ, जुन आत्माले चाहिँ हामीलाई जहिले पनि परमेश्वरसँग नजिक गराउँछ, जुन आत्माले चाहिँ जहिले पनि हामीलाई सही मार्गमा हिँड्नको निम्ति निर्देशन गर्छ, र त्यो आत्मा पवित्र आत्मा हामीलाई दिनु भएको छ। पवित्र आत्मा पाउनको निम्ति हामीले सङ्घर्ष गर्नु पर्दैन, पवित्र आत्मा पाउनको निम्ति हामी रुनु पर्दैन, कराउनु पर्दैन, चिच्याउनु पर्दैन। तर हामी जुन दिन प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्छौँ, विश्वास गर्छौँ भने त्यही दिन नै परमेश्वरले बैनाको रूपमा छाप मारेर चाहिँ हामीलाई पवित्र आत्मा दिनुहुन्छ। एफिसी 1:13 पदमा स्पष्टसँगले लेखिएको हामी देख्न सक्दछौँ। अनि उहाँले चाहिँ नयाँ आत्मा मात्रै दिनु भएन, नयाँ सृष्टि मात्रै गर्नु भएन, तर हामीलाई नयाँ हृदय दिनुभएको छ। नयाँ हृदय दिनुभएको छ। इजिकियल 36:26 गएर हामी हेर्छौँ भने उहाँले हामीलाई चाहिँ नयाँ हृदय दिनुभएको छ। हेर, त्यो पुरानो हृदयहरू अब तिम्रो हटेका छन्, अब नयाँ हृदय तिमीलाई दिएको छ। अब तिमी चाहिँ नयाँ सृष्टि हौ, अब तिमी चाहिँ नयाँ गरी हिँड्न आवश्यक छ। अब तिमी चाहिँ परमेश्वरका हौ, तिमी चाहिँ स्वर्गीय नागरिक हौ, तिमी चाहिँ राजकीय पुजारी गिरी हौ। यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। जब जब एउटा विश्वासीले यो कुरालाई बुझ्छ भने अब ऊ चाहिँ नयाँ चालमा हिँड्न सक्छ होइन। त्यहाँ चाहिँ पुरानै स्वभावद्वारा, पुरानै विचारद्वारा, पुरानै थोकहरूद्वारा हामी अब हिँड्न सक्दैनौँ, कारण हामी नयाँ भएका छौँ। यदि यो कुरालाई हामी बुझ्दैनौँ भने हामी त्यही पुरानै तरिकाले जिउन सक्छौँ।
किनकि हामीले नयाँ कुराहरूलाई बुझेका छैनौँ। परमेश्वरले हामीलाई नयाँ सृष्टि मात्रै गर्नु भएन, नयाँ आत्मा दिनुभयो, सँगै हामीलाई नयाँ हृदय पनि उहाँले दिनुभएको छ। यस कारणले अब हाम्रो मनलाई हामी नयाँ बनाउँछौँ अनि हामी दैनिक रूपमा यसलाई चाहिँ प्रवेश गर्छौँ, दैनिक रूपमा यसलाई चाहिँ हामी ढाल्दछौँ, दैनिक रूपमा यसलाई पालन गर्दछौँ होइन। रोमी 12:2 पदले भन्छ त्यही कुराहरू चाहिँ हरेक दिन होइन, हरेक दिन हामी यसलाई चाहिँ अब गर्छौँ। यस कारणले गर्दाखेरि जब जब हामी यो कुरा थाहा पाउँछौँ भनेदेखिलाई अब हामीले चाहिँ दैनिक रूपमा दैनिक जीवनमा हामीले अब त्यो गर्न आवश्यक छ कि हामी होइन दैनिक रूपमा हामीले नयाँ सृष्टि, हामीलाई नयाँ आत्मा दिनुभएको छ, हामीलाई नयाँ हृदय दिनुभएको छ, हामीलाई नयाँ मन दिनुभएको छ। अब यो मनलाई चाहिँ हामी परमेश्वरको विचारले हामी भर्दै, यो परमेश्वरको विचार अनुसार, उहाँको इच्छा अनुसार, उहाँको मार्गनिर्देशन अनुसार, उहाँको वचन अनुसार हामी हिँड्न सक्छौँ। यस कारणले गर्दाखेरि हामीले यो कुरालाई बुझ्न जरुरी छ। हरेक विश्वासीले यो कुरालाई जान्न जरुरी छ, हरेक मानिसले यो कुरालाई थाहा गर्न जरुरी छ होइन। यो क्रिसमसमा हामी यो बताइदिन आवश्यक छ कि तपाईँलाई प्रभु येशू ख्रीष्टले नयाँ पार्न चाहनुहुन्छ। तपाईँले जब येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ भने तपाईँ नयाँ सृष्टि हुनुहुन्छ। तपाईँ जब येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ भने अनन्त जीवनको भागीदार हुनुहुन्छ। तपाईँ जब येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ भने तपाईँलाई पवित्र आत्मा दिइनेछ। तपाईँ जब येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ भने तपाईँको मार्गनिर्देशन नयाँ हुनेछ। जब जब हामी यो कुरालाई थाहा गर्छौँ अनि हामी आशिषित हुन्छौँ, हामी उत्साहित हुन्छौँ र अरूलाई पनि हामी उत्साह दिन सक्छौँ। यस कारणले तपाईँहरूलाई यो बिहानी म यो उत्साह दिन चाहन्छु कि हामी नयाँ सृष्टिहरू हौँ। हामी अब त्यही पुरानै तरिकाले जिउँ भने त्यो पुरानो चिज र नयाँमा के फरक भएर होइन? उज्यालो र ज्योतिमा चाहिँ धेरै फरक छ। के भन्छ त्यसलाई? अँध्यारो र ज्योतिमा चाहिँ धेरै फरक छ होइन? त्यहाँ चाहिँ अँध्यारो र ज्योतिमा धेरै फरक छ होइन? ज्योतिमा हामी सबै कुरा देख्न सक्छौँ, ज्योतिमा चाहिँ हामी सबै कुरा थाहा गर्न सक्छौँ, तर अन्धकारमा हामी धेरै कुरा देख्दैनौँ। हिजो हामी अन्धकारमा थियौँ, अब हामी ज्योति भएका छौँ। प्रभु येशू ख्रीष्टले हामीलाई त्यो ज्योतिमा लानु भएको छ। उहाँले हामीलाई त्यो ज्योतिको मार्गनिर्देशन दिनुभएको छ। उहाँले हामीलाई उज्यालो ठाउँमा लानुभएको छ। अनि हरेक विश्वासीले यो कुरालाई बुझ्न जरुरी छ। जब हामी बुझ्दैनौँ त्यहाँ प्रब्लम छ, जब हामी थाहा गर्दैनौँ त्यहाँ समस्या छ। अनि यो समस्याले चाहिँ हामीलाई एक दिन ठुलो समस्यामा लान सक्छ। यस कारणले हाम्रो आफन्तलाई बताइदिन आवश्यक छ, हाम्रो आफन्तलाई, छरछिमेकीलाई बताइदिन आवश्यक छ। यो क्रिसमसमा तपाईँ अहिलेदेखि नै प्रार्थना गर्नुहोस्, यो ज्योतिको विषयमा म बताइदिन चाहन्छु, नयाँ सृष्टिको विषयमा म कसैलाई बताउन चाहन्छु। यो क्रिसमसमा म ती मानिसहरूलाई बताउन चाहन्छु जो मानिसहरू आज अन्धकारमा जिरहेका छन्, जो मानिसहरू चाहिँ नयाँ सृष्टि भएका छैनन्। अनि यो कुराहरू चाहिँ हामीले हाम्रो हृदयमा, हाम्रो मनमा, हाम्रो सोचमा, हाम्रो हरेक विचार विचारमा राख्न जरुरी छ कि म चाहिँ नयाँ सृष्टि हो र मैले अरू कसैलाई पनि बताइदिन आवश्यक छ। यस कारणले हामीले यो कुरालाई थाहा गर्न आवश्यक छ। आमेन। हुन्छ, पास्टर कमललाई हामी ताली बजाएर स्वागत गरौँ।
जय मसीह सबैलाई। परमेश्वरलाई महिमा होस्। यो बिहानी हामी नयाँ सृष्टिहरू हौँ होइन, हामी नयाँ सृष्टिहरू हौँ। परमेश्वरले चाहिँ हामीलाई नयाँ सृष्टि गर्नुभयो होइन, नयाँ सृष्टिमा उहाँले हामीलाई परिणत गर्नुभयो भनौँ न एक हिसाबले। अनि परमेश्वरले चाहिँ हामीलाई जुन हाम्रो जीवन थियो नि, पुरानो जीवनलाई चाहिँ परमेश्वरले मेन्टेनेन्स गर्नुभएको होइन, होइन, रिपेयर पनि गर्नुभएको होइन। कतिपय समयमा हाम्रो बहुमूल्य सामानहरूलाई चर्कियो भने, फुट्यो भने हामीले त्यसलाई फेभिक्विक गरेर त्यसलाई हामी टाल्छौँ नि होइन। अनि परमेश्वरले चाहिँ हाम्रो जीवनलाई त्यसरी चाहिँ न्यू क्रिएसनमा परिणत गर्नुभएको होइन। उहाँले चाहिँ हामीलाई पूर्ण रूपमा उहाँले हामीलाई नयाँ बनाउनु भएको, ब्रान्ड न्यू भन्छ नि होइन, ब्रान्ड न्यूमा चाहिँ परमेश्वरले हामीलाई परिणत गर्नुभएको, मेन्टेनेन्स गरेको, टालटुल गरेको जीवन होइन हाम्रो चाहिँ। अनि जुन हृदय दिनुभयो इजिकल 36:26 त्यो चाहिँ टालटुल गरेको हृदय होइन, रिपेयर गरेको हृदय होइन। उहाँले चाहिँ पूर्ण रूपमा नयाँ हृदय चाहिँ हामीलाई दिनुभएको। भनेपछि हामी न्यू क्रिएसन, हरेक बिहानी हाम्रो विवेकमा यही कुरालाई हामी राखौँ, मनन गरौँ होइन। हामी न्यू क्रिएसनहरू, हामी नयाँ सृष्टिहरू हौँ। पुरानो बितिगएको छ नि त होइन, पुरानो बित्ने छ, अनि बिस्तारै बिस्तारै बित्ने छ भनेको होइन नि त बाइबलले होइन। पुरानो बितिसकेको छ, पुरानो बितिसकेको छ, तिमीहरू नयाँ सृष्टि हौ। येशू ख्रीष्टमा हामी नयाँ सृष्टिहरू हौँ। अनि मलाई सुन्दर लाग्छ यो कुराहरू बाइबलमा होइन। अनि मलाई सुन्दर लागेको कुरो बाइबलमा के हो भन्दाखेरि, बाइबलमा कुनै पनि ठाउँमा धर्म भन्ने शब्द म पाउँदिनँ होइन। बाइबलले कहिले पनि धर्मको विषयमा सिकाउँदैन। अनि धर्मले चाहिँ तिमी नयाँ हुनको लागि तिमीले यो गर्नुपर्छ, तिमीले त्यो गर्नुपर्छ, यो गर्यौ भने चाहिँ सायद होइन पोसिबल छ है तिमी नयाँ हुनको लागि। तर बाइबलले भन्दैन त्यो कुरा। यदि तिमीले येशू ख्रीष्टलाई विश्वास गर्यौ भने तिमी चाहिँ नयाँ हुनेछौ, तिमी नयाँ सृष्टि हुनेछौ भनेर प्रतिज्ञा गर्नुभएको छ। यसकारण आजको परिचयको वचन एकदमै सुन्दर थियो अनि परमेश्वरलाई महिमा भएको होस्। अनि यो बिहानी हामी लुकाको पुस्तक 2 अध्यायलाई हामी हेर्नेछौँ। अनि आज हामी क्रिसमसको विषयमा केही सन्देशहरूलाई हामी हेर्नेछौँ। अनि किनकि क्रिसमस नजिक छ अनि हामी यो वर्ष पनि येशू ख्रीष्टसँग रहेर हामी क्रिसमसलाई हामी सेलिब्रेसन गर्नेछौँ। अनि येशू ख्रीष्ट बिनाको क्रिसमस त कसरी मनाउँछौँ होला र हामीले होइन? येशू ख्रीष्टसँगै क्रिसमस मनाउन अत्यन्तै आवश्यक छ। हामी सजिनु, मण्डलीलाई सजाउनु त्यो नराम्रो होइन, होइन? त्यो राम्रो कुराहरू हामीले पनि हिजो बेलुका हल्का यहाँ सजायौँ हामीले, अनि यो सुन्दर कुराहरू हो, यो नराम्रो होइन। तर यी सँगसँगै हामीले येशू ख्रीष्टलाई पहिलो स्थानमा राख्न आवश्यक छ क्रिसमसमा, होइन? अनि सबै कुराहरू गरेर हामी आफै सजिएर, सबै कुराहरू सजाएर, भवनलाई सजाएर, सबै कुराहरू गरेर हामी येशू ख्रीष्टलाई चाहिँ पर राख्यौँ भने त्यो क्रिसमस चाहिँ कहिले पनि क्रिसमस हुन सक्दैन, होइन? अधुरो हुन सक्छ क्रिसमस। त्यस कारण आजको सन्देश नै त्यही हो, हामी ख्रीष्टसँगै क्रिसमसमा मनाऊ। अनि लुका 2 अध्यायमा जब हामी हेर्छौँ भने 2 अध्यायको 1 देखि 6 पदमा यसरी लेखिएको छ, अनि ती दिनहरूमा जन्मको विषयमा, अनि त्यस समय त्यहाँ भएको सिजरले, होइन, एक हिसाबले त्यहाँ भएको सिजरले अनि एउटा उर्दी घोषणा गर्दछ। अनि यो उर्दी घोषणा भनेको चाहिँ के हो भन्दाखेरि अब जनगणना हुँदैछ, यहाँ भोटिङ हुँदैछ, इलेक्सन हुँदैछ। अनि यो इलेक्सनको निम्ति चाहिँ अनि प्रत्येक मानिसहरू आफ्नै पुर्खौली सहरमा, आफ्नै पुर्खौली ठाउँमा जानुपर्ने हुन्छ, होइन? हामीलाई थाहा छ नि, होइन? हामी पनि भोट हाल्नका निम्ति म कहाँ जन्मेको छु म त्यही नै जानुपर्ने हुन्छ, होइन? ठ्याक्कै त्यो समयमा पनि यो इलेक्सनको प्रक्रिया त्यही प्रकारको थियो, होइन? अनि योसेफ र मरियम चाहिँ नासरतमा बसोबासो गरिरहेको छ, तर यिनीहरूको पुर्खौली सहर भनेको चाहिँ, गाउँ भनेको चाहिँ बेथलेहेम हो, किनकि उनीहरू दाउदको सहरको पुर्ख्यौली मानिसहरू थिए योसेफ र मरियम चाहिँ। उनीहरू नासरतमा छ, नासरतबाट बेथलेहेम धेरै टाढो हो। अनि अब बेथलेहेममा भएको सिजरले त्यहाँ चाहिँ एउटा उर्दी घोषणा गर्दछ कि अब जनगणनाको निम्ति घोषणा गर्दछ कि तिमीहरू सम्पूर्ण मानिसहरू आफ्नो पुर्खौली ठाउँमा जाऊ, अब म चाहिँ इलेक्सन गर्दैछु। अनि योसेफ र मरियम पनि अब आफ्नो पुर्खौली ठाउँमा भोट गर्नको निम्ति, इलेक्सनको निम्ति ऊ जाँदैछ यात्रामा, होइन? अनि यो सुन्दर चित्रलाई हामी यहाँ चाहिँ देख्न सक्छौँ। धेरै मानिसहरू अब आफ्नो पुर्खौली ठाउँमा बेथलेहेम गाउँमा गइरहेको हामी देख्न सक्छौँ। अनि त्यस पछाडि त्यति लामो यात्रामा उनीहरू हुँदछ योसेफ र मरियम। हामीलाई थाहा छ मरियम।